दिदीबहिनीहरूले त मूर्तिलाई विशेष प्रकारले स्नान गराउनुहुन्छ। प्रत्येक दिन स्नान गराउने खालका मूर्तिहरू छन्। महालक्ष्मीका भने मूर्तिलाई स्नान गराउने, फोटाहरू छन् भने फोटामा पूजा गर्ने आफ्नो श्रद्धा हो। दियो, कलश, गणेश पूजा कोठाको साइडमा अथवा कहीँ पवित्र स्थानहरूमा एउटा यसको काठको पिरा जस्तो बनाएर, त्यो वेदी जस्तो बनाएर अथवा भूमिमा पनि कपडाहरू ओछ्याएर राम्रो तरिकाले दियो, कलश, गणेश राख्ने। कलश एउटा त्यो नित्य कलश भइगयो, अर्को महालक्ष्मीको लागि बीचमा अर्को कलश राख्न सक्छौँ। कलश स्थापना गरेर कलशको माथि नरिवल अथवा थालीहरू राखेर मूर्ति राख्न सक्छौँ। चुनरीहरू, मालाहरूले कलशकै माथि पनि नरिवलहरू राखेर महालक्ष्मीको पनि पूजा गर्न सक्दछौँ। फोटाहरू राख्ने, पछाडिपट्टिबाट फोटामा पूजा गर्ने, महालक्ष्मीका मूर्तिहरूमा सेवा पूजाहरू गर्ने। हस्तिनाद प्रमोदिनी, स्वयं माता हात्तीमा सवारी हुनुहुन्छ, त्यसैले फोटा पूजा गर्दाखेरि हात्ती सहित भएका, गजेन्द्र सहित भएका अथवा छुट्टै पनि मूर्तिहरू छन् भने कोही गजेन्द्रका चित्रहरू, हात्तीका मूर्तिहरू पनि लक्ष्मीको सामुन्यमा ल्याएर चन्दन अक्षता फूलहरू दिने। कुनै पनि जापहरू गर्नु पर्यो भने कमलगट्टाको माला ल्याउने, त्यो पाइएन भने स्फटिक, स्फटिक पनि नहुँदा रुद्राक्ष, तुलसीका मालाहरू महालक्ष्मीको साथमा ल्याएर राख्ने। त्यस्तो प्रकारले मण्डपलाई सजी सजाउ बनाउनु पर्दछ। त्यस पछाडि तिलानी पानी बनाउनु पर्दछ। प्रत्येक दिन नै एउटा काँसेको पात्र अथवा तामा, पित्तल जे हुन्छ, आफ्नो पात्रहरू जे हुन्छ चाँदी, त्यसमा चाहिँ जल, गङ्गा जलहरू हालिदिने। अनि त्यस पछाडि गएर त्यो पात्रमा तिल राख्ने, जौ राख्ने, कुशका टुक्राहरू राख्ने, फूलहरू हाल्ने, चन्दन हाल्ने, अलिकति अक्षता हालिदिने अनि फूल राखेर त्यो कर्मपात्र भयो। त्यही कर्मपात्र चाहिँ यसो अभिषेक गर्ने, सङ्कल्प गर्ने। पहिलो दिन त विशेष नै हो। अब यस्तो प्रकारले पूजा प्रारम्भ गर्ने सकिन्छ र सम्भव छ भने दम्पतिले।